चिनिया योजनाको मूर्त रूप लिने हो भने अबको 2 वर्षमै नेपालीले काठमाडौँबाट लुम्बिनीको यात्रा रेलबाट गर्न पाउनेछन्। चीनले तिब्बतको लासाबाट 250 किलोमिटर पर सिगाल्सेसम्म ल्याइसकेको रेल ट्र्याकलाई सन् 2020 सम्ममा नेपालको उत्तरी सीमा केरुङ पुर्याउने योजना बनाएको छ। केरुङबाट काठमाडौँ र त्यहाँबाट लुम्बिनी रेलमार्ग त्यसपछि मात्रै बन्ने अनुमति विपरीत काठमाडौँबाट लुम्बिनी रेलमार्गलाई पहिल्यै तयार पारी काठमाडौँ केरुङ रेलमार्ग त्यसपछि मात्रै बनाउने गरी 2020 पछि तिब्बतबाट लुम्बिनी सिधै रेलमार्ग जोड्ने योजना बनाएको छ। केरुङ त्यही नाका हो जहाँबाट नेपालले भारतीय सीमा नाकाहरू बन्द रहँदा अनुदानको पेट्रोल आयात गरेको थियो। रेलमार्ग निर्माणका लागि 6000 देखि 7500 चिनिया सैनिक नेपालमा पठाउने निर्णय शुक्रबार चिनिया सरकारले आधिकारिक वेबसाइट www.gov.cn ले जनाएको छ। यस सम्बन्धी विस्तृत डकुमेन्ट चिनिया भाषामा सोही साइटमा राखिएको छ। माई संसारका बेजिङ स्थित पाठक विजय सिलवालले डकुमेन्टको नेपालीमा अनुवाद गरिदिएको जानकारी अनुसार राष्ट्रपति सी जिनपिङको विशेष पहलमा यो निर्णय भएको हो। अघिल्ला प्रधानमन्त्री केपी ओलीले गरेको सहमतिलाई हालैको चीन भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले कार्यान्वयन गर्न वचन प्रतिबद्धता दोहोऱ्याएपछि चिनिया राष्ट्रपतिले यस्तो निर्णय गरेका हुन्। यद्यपि उनको यो निर्णयलाई नेसनल पिपल्स काङ्ग्रेसको स्टाडियन कमिटीले अनुमोदन गर्नै बाँकी छ। तर पनि राष्ट्रपतिको विशेष पहलमा गरिएको यो निर्णयलाई कमिटीले सामान्यतया अनुमोदन नगर्ने भन्ने कुरै हुँदैन। गएको चैत्र 24 गते चीनको राजधानी बेजिङ स्थित गेट हल अफ the पिपुलमा प्रधानमन्त्री प्रचण्ड र चीनका राष्ट्रपति बीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री प्रचण्डले नेपालमा लामो राजनीतिक संक्रमणपछि स्थायित्व र समृद्धिको बाटो अगाडि बढेको उल्लेख, चिनिया रेल लासाबाट काठमाडौँ हुँदै लुम्बिनी पुगेको आफू र नेपाली जनताले हेर्न चाहने बताएका थिए। त्यसको जवाबमा चीनका राष्ट्रपति जिनपिङले चीनको रेल सञ्चालन नेपालसँग जोड्न र नेपालमा रेलको विकास आफैले सक्रियता लिने प्रतिबद्धता व्यक्त गरेका थिए। कताबाट बन्दैछ काठमाडौं-लुम्बिनी रेलमार्ग? काठमाडौँबाट लुम्बिनी रेलमार्गको स्टार्टिङ पोइन्ट चिनिया सरकारको वेबसाइटमा राखिएको डकुमेन्ट अनुसार टोखा हुनेछ। टोखाबाट केरुङ पुग्ने बाटो पनि अहिले बन्द गरेकाले त्यही बाटोबाट 2020 सम्म चीनको सिगाल्सेबाट केरुङ रेल आइपुग्ने र त्यसपछि केरुङबाट टोखा रेल ल्याउने योजना देखिन्छ। टोखाबाट भने छत्रे देउराली, जीवनपुर, भूमिस्थान, पीडा, शक्तिखोर, गैँडाकोट, देवचुली, देउराली, मैनाघाट र धुरकोट हुँदै लुम्बिनी पुग्ने रेलमार्गको म्याप चिनिया डकुमेन्टमा देखिन्छ।